कृषि प्रधान देशलाई कृषिबाट नै विकास गरौँ। युवाहरूलाई विदेशमा भन्दा स्वदेशमा कृषिमा प्रोत्साहन गरौँ। देशलाई बचाउनु छ भने पहिला किसानलाई बचाउँ। नमस्कार अनि स्वागत छ तपाईँहरूकै आफ्नै युट्युब च्यानल नमस्कार किसानमा। अब नमस्कार गर्ने पालो किसानलाई। विभिन्न फार्महरू गएर किसानहरूलाई भेटेर किसानहरूको वास्तविक समस्या के के छन् तिनीहरू त्यो समस्याहरू उठान गरेर ती समस्याको समाधानहरू खोज्ने प्रयास गरेर ती समाधान के के हुन सक्छन् भनेर सरकारसम्म पुर्याएर सरकारलाई झकझकाउने हाम्रो प्रयास अन्तर्गत आज म एउटा भैँसी तथा गाई फार्ममा आएको छु। आउनुहोस्, यस गाई तथा भैँसी फार्मका सञ्चालक दाजुलाई स्वागत गरौँ यस तपाईँहरूकै आफ्नै युट्युब च्यानल नमस्कार किसानमा। दाजु नमस्कार अनि स्वागत छ। हजुरको शुभ नामबाट सुरु गरौँ नि दाजु।
मेरो नाम टिकाराम पराजुली, पोखरा महानगरपालिका वार्ड नम्बर 23 नौबिसे।
हजुर, हजुरको?
मेरो नाम देवी पराजुली, वडा नम्बर 23 नौबिसे।
दुईजना भएर पाल्नुभएको हो परिवार?
हजुर, हामी श्रीमान श्रीमती,
अनि केटकेटी?
एउटा छोरा, बुहारी, छोरी अनि यो नाति।
हजुर हजुर। ए, कति पाल्नुभयो?
भैँसी माथि गाउँमा 7वटा, यहाँ 6-7वटा
दुईजनाले हेर्न भ्याउनु भयो?
भ्याइरहेको
के चरन पनि भएको भएर सजिलो भएको छ कि?
छ। माथि गाउँमा चरन छ, थारा ठिटा ब्याउने भैँसीहरू माथि लैजान्छौँ चराउनु।
हजुर हजुर
अनि यहाँ दुध दिनेहरू यहाँ राख्छौँ, यहाँबाट दुध बेच्न सजिलो भएर यहाँ राखेको छ।
हजुर। हजुरले पनि दुहुनुहुन्छ भैँसी मजाले
हजुर हजुर, सबै धुन्छौँ, छोरी बुहारी सबैले धुन्छौँ हामीले।
छोरी बुहारी छोरा सबै।
है?
हजुर,
अहिले त मान्छेले अहिले केटकेटीलाई कस्तो परिसक्यो भने दुध कहाँ पाउँछ भन्दाखेरिमा पसल देखाउँछन् कि किराना पसल। त्यस्तो अवस्था आइसकेको छ नेपालमा।
पराल छ, त्यही भएर यहाँ पराल सकेको, उहाँ पराल भएको भएर हो, नत्र भए हामीले एउटै पाइ थियो।
हजुर
हाम्रो बाबु माथि जान आउने भनेपछि स्कुटर भएपछि जाने आउनेहरू भएर टाढा होइन भनेर बाबु भएर, नत्र अब बाबु नभएपछि हामीले फेरि दुई पाइ सक्दैनौँ।
हजुर। ए, हजुरको घर चाहिँ उहीँ माथि हो पुरानो?
हजुर हजुर,
ए, माइत चाहिँ कता पर्यो हजुरको?
छोरी।
छोरीपाटन हो।
हजुर,
ए, त्यही त, अब सबै केटकेटीलाई बाहिर पठाउने हजुरहरूले मात्रै गर्न फेरि
हामीले 10वटा भैँसीलाई छोराछोरी नभए सक्छौँ, आनन्दले सक्छौँ कि त्यसमा समस्या छैन।
है?
हामीलाई दुधमा समस्या छैन, घाँसको समस्या छैन, नजिकको नजिक छ, घाँसे मकै लाउँछौँ।
हजुर हजुर।
यता त घाँस सरेर पनि मकै लाग्यो, यो सबै हामीले मकै लाग्यो घाँसे मकै, त्यसको समस्या छैन त्यसमा।
ए हजुर। हो,
दाना चोकर बोकेर मजाले ल्याउनु पर्यो, गाह्रो भयो भन्नु छैन, त्यहाँबाट यहाँ ल्याउनु गाह्रो होइन।
यहीँसम्म पुर्याइदिनुहुन्छ?
यहीँ माथि त दोकानमा चोकबाट यहीँ खासै गाह्रो छैन नि त।
ए हजुर हजुर।
त्यो भएपछि दुध लान गाह्रो छैन।
हो।
दुध लान 10 बजेदेखि 2 बजीसम्म लगे पनि हुन्छ बिहान।
ए, 2 बजीसम्म लैन?
भरे बेलुका 2 बजे गाडी आउने, त्यति बेलासम्म लैदिनु हुन्छ क्या दुध।
ए
हामी दुई पटक दुध लान भ्याउँदैनौँ, एकै पटक लान्छौँ है बाबु भन्ने मान्नुहुन्छ।
ए, धेरै सजिलो हुँदो रहेछ त।
हामी दुई पटक लान भ्याएनौँ, हामी हाम्रै फ्रिजमा राख्छौँ, हामी दुई पटक लान्नौँ, एकै पटक लान्छौँ है, भरे बेलुका मात्रै भन्यो भने ठिकै छ, अहिलेको हिजो बेलुकाको अहिले बिहान लान्छौँ भने पनि ठिकै छ, त्यसमा चाहिँ समस्या छैन हामीलाई।
ए हजुर। सबै कति खान वरिपरि फर्म कि उठिसके वरिपरि भएका फर्महरू?
यहाँ त एउटा भाइ माथि, यो माथिल्लो घरको भाइ हुनुहुन्छ एकजना, यहाँ हामीसँग अब खासै त्यहाँ दुईवटा फर्म थियो, एउटा उठिहाल्यो, एउटा मात्रै छ अब त्यहाँ माथिल्लो घर।
हजुर हजुर। अहिले यस्तो धेरै फर्महरू चाहिँ विस्थापित भएका छन् कि?
तर नखत पैसा चाहिँ छ यसमा त्यो छन त दुःख भयो भने नखत छ के भनेको बेला आउँछ, नखत छ, तर दुःख त छ।
हजुर। हो, दुःख त एकदम दुःख पेसा हो नि,
दुःख त तिहार पनि दुःख छ, छोराछोरी मरेको यहाँ गएन, कति दुःख आएर त्यहाँका देखियो होइन र, देखियो होइन र हो।
देखिया छैन हो त त्यो त।
हामीले त यहाँ दुःख गरेको गोबर सोरेको देखिने भएर हो।
हो,
त्यो आफ्नो मान्छेसँग ठोकेर फलाना यस्तो उस्तो भन्नुभन्दा यही आनन्द छ क्या फेरि।
त्यो त हो। तर यो अस्ति एउटा भाइले भन्नुभएको थियो होइन, अलिकति समाजले गोबर फालेर बस्यो भनेर हेर्ने दृष्टिकोण नि फरक हुन्छ। अहिले अब सुकिलो मुकिलो भएर हिँड्दाखेरिमा सबैले ओहो भन्छन्, गोबर फाल्दा त दाइ अलि गाउँ समाजले नि हेप्दो रहेछ भनेर जस्तो कुरा गरे क्या।
आफ्नो गरेर खाना के के हेप्नु, अर्काले हेपेर हेप्छन् भनेर नगर्नु कुरो होइन नि त, आफ्नो गरेर खाना। ऊ हाम्रो छोराहरू अब गयो टोइलेटको छोरा खान कि भुइँ भुइँ कसले देखेको नदेखेको भएर विदेश गएर आयो भन्ने, पैसा कमाएर पठायो मेरो छोराले भन्छन् बाबुआमाले होइन, तर उहाँ नि टोइलेटको छोरा खान कि छोराछोरी के थाहा र?
हो त नि, हो त, के थाहा त नि कति
यहाँ हामीले गोबर सोरेको सबैले देखेको, हाम्रो छोराछोरीले टोइलेट सोरेको कसले देखेको त?
छैन त्यही त। बाहिर कति दुःख गरे छन् के गरे छन् भन्ने त
कति दुःख हाम्रो बाबु आज 4 दिन भयो गएको घरबाट, अहिले 4 दिनसम्म एक छाक भात खाएन भनेर फोन गरेको बिहान।
होइन
8 छाक भयो नि त, 4 दिनको दिन 8 छाक भयो, एक छाक भात खाएन भनेर फोन गरेको।
बाहिर।
उहाँ
चिउरा र चाउचाउ ल्याएको म पनि त्यही खाएको भन्दै थियो बिहान।
ए कतिजना जानुभएको?
दुईजना अस्ति अलि अगाडि जानुभयो, हिजो चारजनाको हिजो चारजना, अस्ति दुईजना जानुभयो।
ए पुग्न पर्ने ठाउँमा पुगिसक्नुभयो?
ठाउँमा त पुग्नुभयो, तर खाना चाहिँ अब कम्पनीको मान्छे नआएसम्म अब खाना केही पाएन भन्ने कुरो भयो नि त।
हो,
अब त्यो कसले देखायो भने हामीले गोबर सोरेको सबैले देख्ने भएर गोबर सोरेको भन्ने हो कि।
देख्ने हो त, हो, सही कुरा भन्नुभयो। अनि बाहिर त्यही भएर यतिको हजुरले भन्नुभयो त्यत्रो मेहनत गर्ने मान्छेलाई बाहिरभन्दा यहीँ बरु थपे भयो।
मेरो छोरा जतिको त यो अहिलेको युवा केटा त कोही पनि छैनन् क्या मेरो छोरा जतिकै त।
हो
गोबर सोर्न, के अरे घाँस काट्न, अब घरको काम गर्न, मेरो बाबुले जुठो भाँडादेखि लिएर मेरो बुहारी पढ्न जाँदा मेरो बाबु जुठो भाँडादेखि लिएर सबै घरको काम गर्न केही पनि अल्छी छैन कि।
हो, त्यत्तिको जाँगरिलो यो केटो चाहिँ नेपालमै बस्दै भए हुन्थ्यो कि।
बस्न खोजेको, लोन सोन झिक्न खोजेको, 50-60 लाख रुपियाँ लोन झिकेर केही गर्छु नि भनेर सोचेको, घर जग्गा लिएर लालपूर्जा हातमा लिएर हिँडेको, तर नसकेर गएको कि।
कति भएपछि बरु म बाहिरै जान्छु भन्ने भयो
तर कुनै ब्याङ्क पनि खाली छैन होला मेरो छोरा लालपूर्जाको फोटोकपी बुझाएको नबुझाएको के।
नबुझाएको सधैँ। हजुर, अनि ठिकै छ। उनले अनुभव लिएर आएर अलिकति पैसा पनि लिएर आएर फेरि यहीँ गरेदेखि चाहिँ त्यो धेरै राम्रो हुन्थ्यो। किनभने छोरा मान्छे एकचोटि बाहिर गएर अनुभव र पैसा दुइटै बोकेर आएपछि त कसैकोमा धाउन जान नि परेन, आफूसँग अलिकति पैसा हुन्छ। अनि
आज जग्गा हेर्न आउँछन् अरे, मम्मी भ्यालुएसन गर्न आउँछन् अरे भन्छ, 4000 दिन्छ। भोलि भ्यालुएसन गर्न आउँछन् अरे भन्छ, 2000 दिन्छ। पर्सि भ्यालुएसन गर्न आउँछन् अरे भन्छ, 2500 दिन्छ।
हजुर,
अब त त्यो भ्यालुएसनले मात्रै लग्यो 50-60 हजार त।
ल ल,
ब्याङ्कै पिछेको के खाली नै भएको होइन कि, त्यस्तो भएर गएको मेरो बाबु विदेश।
हो
खुवाउन पाइन्छ अनि यहाँ चरेर खान्छन् वनबाट भनेर अनि उहाँ गएको।
हजुर। ए उहाँ चाहिँ चराउने ठाउँ छ?
चराउने ठाउँ छ, चराउँछ। नानी गयो अहिले फुकाउन, छोरी, अनि फुकाउँछ नानीले फुकाएर आउँछिन्।
ए हजुर।
अब नानी नहुँदाको दिन आफू जानुहुन्छ, फुकाउनुहुन्छ।
ए दाजुले?
बाबु जान्थ्यो, बाबु हुँदा थियो।
हजुर।
सातवटा उहाँ यहाँ छवटा।
ए ब्याउने हुँदासम्म उहाँ राख्नुहुन्छ अनि बिहाएपछि चाहिँ?
हजुर, अहिले त्यस्तो भयो, एक वर्ष जति भयो त्यस्तो गरेको खर्च कम लाग्ने, अनि त्यही भएर यहाँ पराल किनिराख्नु पर्ने, दाना चोकर किन्नु पर्ने।
हजुर
यहाँ अब उहाँ फुकाएर वनको घाँस खान्छन्, सेउला सेउली खान्छन्, अनि आफ्नै फुकाउने ठाउँ छ, त्यही भएर उहाँ माथि लान्छन्।
हजुर। कति छ अहिले दुध उत्पादन कति छ दिनमा?
अहिले त 30 लिटर छ।
दिनमा 30 लिटर छ।
हजुर,
यसले यिनीहरूलाई दाना चोकर र घर खर्च चल्छ त?
चल्छ,
चल्छ है राम्रैसँग
1 लाख आउँछ।
महिनामा।
हजुर,
अब त्यसमा खर्च पनि घटाउनु पऱ्यो नि त फेरि, दाना चोकर पराल।
50,000 जति पराल दाना चोकर कटाउँदा 50,000 जति जान्छ।
त्यही त।
50,000 त्यस हामीले गोठालो गाउँ गरेको आएको।
हजुर। अनि फेरि धेरै कस्तो हुन्छ भने भिडियोमा चाहिँ ल यति भैँसी पाल्यो 1 लाख आउँछ भनेपछि मान्छेले ओहो यति भैँसी पालेपछि 1 लाख आउँदो रहेछ भन्ने पर्छ क्या। धेरैवटा हामीले पनि भिडियो हेर्दा त्यति त्यो त कमाइ भन्दा पनि अब यता खर्च पनि घटाउनु पर्यो नि त।
हामीले त आधा त 15 दिनको त यिनीहरूलाई ठिकै हुन्छ।
हजुर
15 दिन पछिको हामीलाई हो, 15 दिनको यिनीहरूलाई पनि ठिकै हुन्छ।
हजुर हजुर।
त्यस पैसा रोकिन्न सबभन्दा समस्या त्यो छैन हामीलाई।
पैसा नरोकिने भएपछि त।
पैसा त रोकिन्न हामीलाई। दाना चोकर समस्या हुँदा आफूले दाना चोकर पठाउनुहुन्छ, पैसा समस्या हुँदा पैसा समस्या भयो भनेपछि दिनुहुन्छ, त्यसमा त हामीलाई समस्या छैन।
हजुर। हजुरको भर्खरको छोरा बाहिर जानु भएर चाहिँ अब सरकारको तर्फबाट केही नगरिदिनाले हो, अलिकति राहत गरिदिएको भए, के अनुदान गरिदिएको भए, ऋणै मात्रै खोज्नु भएर चाहिँ ऋणै मात्रै उपलब्ध गराइदियो भने बाबु बस्नु त रहेछ।
त्यही हो।
केही पहल गर्नु पर्यो हजुरहरू जस्तो मिलेर, किसानहरू मिलेर ओडामा गएर ठाउँमा सम्बन्धित ठाउँमा गएर भन्नु पर्यो कि अलि।
हामीले त अहिलेसम्म अनुदानको भनेर चाहिँ एकचोटि 4000 रुपियाँ घाँसको पाखौँ, अनि एउटा ट्र्याक्टर पाखौँ, नत्र भए अहिलेसम्म केही पाएन।
हजुर, पाएन, पाउनु भएन है। वर्षमा कति जति तिर्नुहुन्छ सरकारलाई कर?
लगभग 20-22 हजार जति तिर्छौँ।
सबैतिर गरेर
सरकारले घरेलु र कर कार्यालयमा मात्र जान्छ।
तिन ठाउँमा गरेर लगभग 20,000 जति,
हजुर,
20,000 तिरिन्छ। सरकारबाट केही पनि छैन।
अहिलेसम्म केही पनि पाएन।
त्यही 4,000को घाँस कि के भन्नु?
4000को घाँस एकपटक जनतार सरले आफै दिनुभयो 4000 रुपियाँ घाँसको पैसा भनेर।
हजुर
त्यो ल्यायौँ हामीले, लिएका राखिदिएर राखिदिनु भएर सर फोन गरेर बोलाउनु भएर गएर लिएर आएको मेरो बाबुले।
हजुर
अनि त्योभन्दा बाहेक अहिलेसम्म हामीले घाँसको बिउ त कहिलेकाहीँ अब भएको बेला दिनुहुन्छ, त्यहाँ भएको बेला होइन, नत्र भए त्योभन्दा बाहेक अहिलेसम्म हामीले अनुदानको भनेर केही पनि पाएन।
हजुर। यसको लागि हजुर मात्रै होइन कि अरू किसानहरू नि हुनुहुन्छ नि, यहाँ वरिपरि सबैजना मिलेर एकचोटि फेरि पहल गर्न पर्यो कि ल हामी यस्तो भयो, किसानले यत्रो दुःख गरिरह, यत्रो कर तिरिरह, अब सरकारको तर्फबाट नि हामीलाई के चाहियो भनेर हजुर एक्लै बोल्नुभयो भने त नहुन सक्छ, तर हजुरले एउटा समूह बनाएर बोल्नुभयो भने चाहिँ सुन्न सक्छन् कि सरकारले, वडाले।
सबैजना हुनुहुन्छ। अब यहाँ माथि माथि बहिनीहरू छन् फर्ममा, अब यिनीहरूले खासै अब त्यस्तै अब मोटर सोटर त्यस्तो पारेको
उनीहरूले पनि गर्न नसके नि स्थिति आयो।
स्थिति यिनीहरूले नै अब गर्ने बेलासम्म बेसरी गरेका लाइपरी लाएर गरेको थिएँ।
हजुर,
कतिवटा नि केही चल्दैन, अनि त्यहाँबाट नसक्ने भइसक्नु लाखान् कि सबैजना।
धेरैजना है। यो यस्तो अवस्था आउनुको कारण चाहिँ के होला जस्तो लाग्छ?
यो चाहिँ कतिवटा नि अब कोर्सेस केही गर्दा नि हुन्न, अलिकति भैँसी बढाउनु पाए व्यवसाय बढ्थ्यो, व्यवसाय बढेपछि खर्च बढे पनि व्यवसाय बढेपछि सकिन्थ्यो नि त धान्न।
हजुर
त्यो व्यवसाय बढाउन नसकेपछि खर्च मात्रै बढ्यो भनेर के गर्ने, केही पनि छैन त्यसमा।
हजुर
त्यो भएपछि कम छ। यस्तो बेला कतै घाँस किन्यो भने नि घाँस पला छैन, यस्तो घाँस काटेर ल्याएर पालौँ त नि भन्ने जस्तो छैन नि त बेलाले गर्दा।
हजुर हजुर
त्यो भएर पराल सराल झार्न नि समस्या हुन्छ, दाना चोकर झार्न नि समस्या हुन्छ।
हजुर
यो बेला दुध कम हुन्छ, यो बेला खर्च बढी हुन्छ, दुध उत्पादन कम हुन्छ।
हो